Hello, welcome to my YouTube channel. आज मैं पार्ट 2 लेकर आ चुका हूं। तो आप लोग के कैसा लगा पार्ट 1 में वीडियो, तो कमेंट में बता देना। और उसके बाद मैं दिखाता हूं बंदीपुर कैसा है, तो चलिए इस वीडियो में दिखाता हूं। सबैभन्दा त हामी बन्दीपुरमा पुगिसक्यो। यहाँ त ठाउँ धेरै राम्रो छ र यहाँको मौसम पनि राम्रो छ। यो भ्लग भिडियो बनाउनमा त राम्रो लाग्यो।
सबैलाई बनाएको के।
मेमलाई भनियो सबैको भिडियो बनाइदिने र नआएको मान्छे पनि देख्छ र विद्यार्थी पनि क्लासको पनि हेर्छ कस्तो छ यो ठाउँ। त हामी त्यो ठाउँको भिडियो बनाइदियो र साथीहरू पनि धेरै रमाइलो गरी हेर्नु न, नरेश पनि हिरो छ र हामी पनि जाँदैछु अब बन्दीपुरभित्र। यो हामी त बाटोमा हो, बन्दीपुर पुगिसक्यो, यो बाटोमा हो। अब बाटोबाट हामी भित्र जाँदैछौँ। बन्दीपुर जाँदा हामी पहिला यही ठाउँमा रुक्यो र त्यहाँ रुकेर अरू फोटो पनि खिचियो र टिकटक पनि सबैले बनाइरहेको थियो र सरहरू पनि फोटो उता खिचिरहेको थियो। 11-12 को दिदीहरू पनि भेटियो यहाँ, हामी सँगै हिँडिरहेको थियो र रमाइलो पनि गरियो। यहाँको ठाउँ त राम्रो थियो। हामी भित्र गएपछि बन्दीपुरको भित्र यो के छ त बन्दीपुरमा मेरो मोबाइल अफ भयो, त्यही भएर त्यहाँको भिडियो हेराएन, त त्यसको लागि सोरी।
थाहा छैन।
र अर्को भिडियो
दोस्त सब अभी आ गेल बारी नेपाल के बेगनास ताल में देखू
सबैले त भोजपुरीमा बुझ्दैन, मैले भनेको बेगनास तालमे आइसकेको हो। यहाँको भिडियो हेर्नु, तपाईँहरू कमेन्टमा भनिदिनु होला र सेयर पनि र लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
हिमाल।
ल नेक्स्ट पार्ट।
तो अपने सब टूर में आवेला चाहिए स्कूल से तो ये जगह पर जरूर आए, बहुत गजब ठाउँ बा भाई। यहाँ के मौसम और सुहाना बहुत गजब लगा था। देखा स्कूल से टूर में आवे के होई तो जरूर रहिए भाई। देखो पोखरा के साथीहरू हामी आइसक्यो बेगनास तालमा।
साथीहरू आउँदैछन्, रमाइलो छ।
मेरो साथ यो म्याम हो हाम्रो क्लासको।
यो ठाउँ त हामीलाई खासै मन पर्यो। अरू स्कुलको पनि यहाँ आएको थियो र फोटो पनि खिचियो सबैले। हेर्नु साथीहरू, तपाईँको लागि यो भिडियो बनाएको हो, बेगनास तालको कस्तो भिडियो हो यो हेर्नु सबै। यहाँ आएपछि यति रमाइलो हुन्छ थाहै छैन, यति रमाइलो गरियो हामी। र यहाँ फोटो पनि खिच्यो, धेरै मान्छे पनि आएको थियो क्या यहाँ। अब बेगनास तालबाट हामी जाँदैछु होटलमा खाना खान। सरले भन्नुभएको थियो आऊ छिटो खाऊ र अरू पनि ठाउँ घुम्न जाने हो, त हामी यति भिडियो बनायो। ल त्यसपछि हामी सङ्ग्रहालय ठाउँमा पुग्यो। यो ठाउँ त यति रमाइलो गरियो हामी। यो ठाउँमा त बोल्न पाउँदैन, तर हामी चुप लागेर बसेको थियो। यो हेर्नु धेरै पुरानो पुरानो सामानहरू पनि त्यहाँ पाइन्छ। र यो ठाउँमा त हामी लगभग 4 बजेतिर हामी पुगेको हो यो ठाउँमा। र यहाँको भिडियो बनायो, धेरै बनायो, तर यो सर्टकटमा हालेको हो भिडियो, त तपाईँहरू त हेरिदिनु होला। सब टुरमा नगएको स्कुलको विद्यार्थीहरूलाई थाहा हुन्छ नि यो कस्तो छ ठाउँ, र भिडियो पनि म हेराइदिन्छु सबैलाई। नगएपछि त केही हुँदैन र मेरो भिडियो हेरेपछि त थाहा हुन्छ यो कुन कुन ठाउँ छ। र यति रमाइलो गरियो यो ठाउँ त यति राम्रो लाग्यो। यो 9 ए को साथीहरू पनि थियो। यो ठाउँमा पुग्दा हामी 1 घन्टासम्म भित्र बस्यो र यो पुरानो पुरानो सामानहरू पनि हेऱ्यो। हामी हेर्दा त केही बुझेन, तर बुझेपछि थाहा भयो कि यहाँ धेरै पुरानो वर्षदेखि त्यहाँ भाँडा हुन्छ नि, भाँडा र खाना पकाउन यो सबै थियो। र पहिलाचोटि पहाडमा चढेको थिएँ नि, हिमाल पहाडमा, यो पनि हेरियो। र पछाडि हेर्नु न भाँडा बर्तन सबै थियो। यहाँ त लाइनमा बसेर अगाडि जानु पर्थ्यो, सबै साथी थियो अगाडि र हामी पछाडिबाट भिडियो बनाइरहेको थियो र अरू पनि धेरैजना पछाडि बसेको थियो र लाइनैमा सबै थियो। हामी घुम्दा यो सुजललाई हेर्नु, यो मेरो साथी छ, 9 ए को विद्यार्थी हो। र पछाडि पनि हाम्रो साथी। यहाँको भिडियो हेर्दा त सबै सिसामा प्याक थियो, सबै कुरा सिसामा प्याक थियो, सिसा बाहिर त केही पनि थिएन। र मैले त सिसाभित्र सबै कुरा हेरियो र यो पुरानो वर्षदेखि चलिरहेको सबै नियम थियो नि, सबै कुरा त्यहाँ देखाएको। हेर्नु न गुरुङ र सबै जातिको वेशभूषा थियो र अरू पनि
यो ठाउँमा त मूर्ति बनाएर सिसामा पैक गरेर सबै जातिको वेशभूषा देखायो र त यति रमाइलो गरियो। हामी यहाँ गएर सबैले भिडियो बनायो। मेरो मोबाइलमा त भिडियो बनायो। यसमा सेल पकाउँछ, यसको पनि भिडियो बनाइदियो मैले भनेको यो त कहिले। त्यसपछि हामी अरू कोठामा गयो। यहाँ कोठामा देख्दा त यो ठाउँबाट त अरू पनि भिडियो छ, अरू भिडियो अरू पार्टमा देखाइदिन्छु। यहाँ हामी फोटो खिच्यो एउटा यहाँबाट र सर पनि भनिरहेको थिए एउटा फोटो खिच, त म फोटो खिचियो यहाँ। यो भिडियो हामी यहीँ अन्त गर्दैछु। अरू पार्टको लागि कमेन्ट गरिदिनु होला र सबै भिडियो हेर्नको लागि धन्यवाद सबैलाई। ल।